के छ कडो लिचली टक्कसँगले आज 10 को गरौँ ल, दुई तिनवटा क्वेसन। कति 12 11 को पढाउनु, आज 10 कालाई।
खालको क्वेसन सल्भ गर्न चाहिँ सुरुमा यो जान पावर रुल। जस्तै एक्सको पावर एम छ भने पावर कुन पावर हो नि, एमको पावर हेर त को हो, एन भने के गर्ने, पावरलाई खत्ती खत मल्टिप्लाई गरिदिने, टसाइदिने कि एमएन भयो नि। जस्तै ए को पावर बी अनि सी छ भने के हुने भयो, बी इन्टु सी होइन। के अरे पावर कुन पावर आयो भने के गर्ने अरे, खत्तै मल्टिप्लाई गर्ने। जस्तै 9को पावर हेर त के छ यहाँ, एक्स छ नि, 9को पावर एक्सलाई कसरी लेख्न पाउँछ तिमीहरूले यो पावर रुलमा, 3को स्क्वायर होइन, अनि के हो एक्स हो कि होइन। 9को पावर एक्सलाई 3को पावर एक्स गरे, के गरे स्क्वायर खत्तै लगाइदिए, 3को पावर 2x भयो। जस्तै यसैलाई 3को पावर एक्स 2 लेख्न पनि पायो होइन। ल त्यही हानिदिने। किन यसो गर्दैछु म, किनकि यसको अरू तरिकै छैन नि त, यसलाई अब फ्याक्टराइज त गर्दै जानु पऱ्यो। ल अर हेर त अब 9को पावर एक्सलाई कति लेख्ने रहेछु म, यहाँ 3 छ नि, ट्रिकै यही हो, 3को पावर एक्स छ नि, यहाँ कति लेख्छु म, 3को पावर एक्स बाहिर कति थप्छु 2 होइन, 3को स्क्वायर 9 एक्सको एक्स 10 इन्टु 3को power x plus 9 equal कति भयो 0। बुझ्यो नि, यहाँ जति छ प्रायः त्यही मिल्छ क्या यहाँ। ल अब लेट गर्ने, यो केही गरेर फ्याक्टराइज हुनेवाला होइन, सल्भ हुँदैन, यसले सल्भ भनेर मात्र हुन्छ, यहाँ हुनु परेन। ल लेट पापी एक्स मानौँ कि वाइ मानौँ, एक्सै मानौँ ल, एक्स is equal टूको 3को power x. ल यहाँ अनि त्यसलाई मानेपछि अब ट्याक्कै मिलिहाल्छ। ल अब यहाँ के छ, 3को पावर एक्समा कति लेख्छु म, एक्स, बाहिर कति छ स्क्वायर, 10को 10, 3को पावर एक्स भनेको x plus 9 is equal to 0। Factorise गर्दै जाने, 10x plus 9 is equal to 0, multiply गर्दा 9 जोड्दा 10 भनेको त्यही एउटा हन्ते होइन, 9 plus 1 9 is equal to 0। के हुन्छ यो एक्सलाई दुइटैसँग टसाइदियो, माइनस प्लस, यस्तो कुरा त जानै होला, 8मा पढ्ने कुरा हो नि त होइन, यस्ता पनि आउँदैन भने चाहिँ एकदम फेरि भयानक समस्या आउनेवाला है तिमीहरूलाई। दुइटामा के मिल्यो कमन, एक्स के भन्छ एक्स माइनस 9, यहाँ माइनस कमन लिने, केही कमन छैन भने 1 लेख्ने, यो बाकसमा जे छ त्यही खत्तै लेख्थेँ नि। को मिल्यो फेरि कमन, एक्स माइनस 9 एउटा लेख, बचेकोलाई लेख, x minus 1 is equal to 0। अब कालेर भाले भने जस्तै आइदर अर गर्ने। अब आइदरमा को छ, x minus 9 is equal to 0, minus 9 उता गयो भने 9, अर गर्दा हो को छ, x minus 1 is equal to 0, x is equal to कति भयो 1। ल पालै पालो भेल्यु ल्याएर हालिदिने अब यसमा चाहिँ गएर। ल सब्सटिट्युट the, लेख्न अल्छी लागेको मलाई, आफै लेख ल, यो चाहिँ value of x in 1। ल सुरुमा म यसको हालिदिन्छु ल 9 होला, x is equal to 9 हुँदा के हुने भयो, को छ x is equal to 3x, 3को power x, x कति आयो अरे 9 is equal to 3को power x, 9 भने कतिको स्क्वायर हो, 3को स्क्वायर is equal to 3को power x. अब बेस बेस सेम भयो भने के हुन्छ, एक्स is equal to 2 आउँछ नि, माथिको is equal टूमा हुन्छ। अब अर्को बेला एक्स is equal to 1 हुँदा कति हुन्छ, एक्स is equal to 3को power x छ। अब छ त यस्तो स्क्वायर मिल्ने या छैन भनेपछि के गर भने एक्सको पावर भेल्यु चाहिँ कति छ सुरुमा हालौँ न थुक्क आँपमा, 1 is equal to 3को power x. अब 1 के को गर्दा हुन्छ, 3को पावर 0 भने कति हुन्छ, हुन्छ नि बेस मिल्यो होइन, बेस मिलाउने, बेस मिलाउनलाई यस्तो हानिदिएको नि। ल अब यो र यो के हुने भयो, ल पर्ने भयो, x equal to 0 x equal to 2 के भयो सल्भ भयो, 2, 0। सुरुमा यो क्वेसन जान्नुभन्दा सुरुमा एउटा कुरा बुझ, यदि केहीको पावरमा क्युब छ भने, केहीको हेर त एमको टाउकोमा 3 छ नि यहाँ, केहीको पावर क्युब छ भने के गर्ने, क्युबवाला फर्मुलामा गइहाल्ने, प्रायः 10मा क्युबवाला फर्मुला आइहाल्छ। म लेख्छु ल फर्मुला चाहिँ, भन त a cube plus b cube कति हुन्छ, के हो तरिका, ए प्लस छ भने सुरुमा ए प्लस लेख्ने, अनि के लेख्ने ए स्क्वायर प्लस छ नि यहाँ minus ab plus b square, माइनसमा भयो भने के हुन्छ, यहाँ माइनस छ नि यहाँ माइनसै, सजिलो छ, एबी प्लस बी स्क्वायर। टक्कसँगले हेर्दा अब यो मलाई 1 भनेको के हो, 1को करोडै पनि पावर हो भने के 1लाई क्युब लेख्न मिलिहाल्यो होइन, यी के भयो क्युब भयो होइन। एकदम मिलाएर चाटेर गर्नुपर्छ हिसाब नि, एकदम फकाएर। N cube plus 1 cube by के भयो अरे, 1 क्युब मैले थपेको है नझुक्कनु, प्लस एन क्युब माइनस 1को cube m square plus m plus 1। अब केही नगरेर ड्याङ्की ड्याङ फर्मुलालाई खत्ती खत हालिदियो। अब ए A cube plus B cube जस्तो पनि के अरे फर्मुला एम प्लस वान, यसलाई हेर ए प्लस बीको ठाउँमा के हुने भयो एम प्लस वान, ए स्क्वायरको ठाउँमा को हुने भयो अहिले एम स्क्वायर माइनस ए भनेको एम बी भनेको वान प्लस कसको स्क्वायर बीको स्क्वायर भनेको वानको स्क्वायर, खत्तै मुनिको लेख्थ्यो एम प्लस वान। लु एकचोटि एकदम त टाइटै गर्छ होला है, लु दर पढ है। लु अब ए क्युब माइनस बी क्युबको हेर त माइनस ए माइनस बीको ठाउँमा को हुने भयो एम माइनस वान अनि m square plus m plus one square, मुनि के छ m square plus m plus one. ड्याङ ड्याङ खत्की खत काटिदिनुपर्छ यसलाई, यस्तो लगाइदिइराख्नु होला। योलाई वानले मल्टिप्लाई गरेर के गर्नु होइन, वानको भेल्यु नै छैन यो संसारमा। एम प्लस वान भयो होइन, यता हो सेम, यता पनि यो वान हटाइदिएको है, बुझिहाल्छु यति त, यति नै बुझ्दैन भने चाहिँ फेरि बित्यो नि। ल अब हत्या गर, यहाँ हत्या कसको गर, m square m plus one र मिल्ने मिल्नेको हत्या गरिदियो न, काटिदियो। ल काटिदियो भन्दा अलि हिंसात्मक सुनिन्छ है, त्यो भएर यहाँ को बच्छ हेर त एम प्लस वान, यहाँ को बच्यो प्लस एम माइनस वान, को को खत्तै काट्यो प्लस वान र माइनस वान, कतिवटा एमहरू बचे टु एम होइन, एम प्लस एम कति भयो टु एम। यति सजिलो छ होइन, यति त तिमीले हानिदिइहाल्छौ नि। टोइलेट जान छाडेर भयो नि पढ्न थाल है, टोइलेटमा नि गएर पढ्न थाल, नत्र तिमीहरूको गाँड मर्छ योचोटिको एक्जाममा।
कसैले आज अब एउटा क्वेसन गरौँ ल सिम्प्लिफाईको। सुरुमा एउटा कुरा बुझ त, एलसिएम लिन सिकाउँछु ल म। जस्तै एलसिएम भनेको जस्तै बेस सेम भयो नि, यो बेस सेम भयो भने के गर्ने, एउटा मात्र मुनि लेखिदिने, खाते केही पो देखिँदैन त के अरे, मुनि सेम भयो भने एउटा मात्र मुनि लेखिदिने, माथि सेम टु सेम हुन्छ। जस्तै मुनि डिफ्रेन्ट डिफ्रेन्ट भयो भने के गर्ने, दुईटालाई एलसिएममा लेख्ने, अरूलाई क्रस मल्टिप्लाई भयो होइन, 1 into y minus 1 into x। जस्तै अर्को केस हेर, एक्स why छ यहाँ वाइ छ, यहाँ हेर त, यहाँ अब एलसिएम कसरी लिने, मिलेको मिलेकोलाई एउटा लेख्ने मुनि, बचेकोलाई जस्ता तस्तै लेख्ने। अब यहाँ त 1 मल्टिप्लाई यो र मुनि हेर्ने, यो र यो सेम छ नि यहाँ, भनेपछि यहाँ के गर्ने 1 लेख्ने। यसमा हेर यहाँ को छैन भने त यो 1 को मुनि यो एलसिएमको यो ठुलो धर्का मुनिको यहाँ को छैन, वाइ छ नि, यो वाइ छ वाइ छ, को छैन एक्स छैन, जसले छैन त्यसलाई मल्टिप्लाई गर्ने, बुझ्यौ नि यस्तो। अब अर्को हेरेर त एउटा एक्स why Z छ होइन, माइनस यहाँ छ एक्स why छ अरे। ल एलसिएम के हुने भयो, मिलेको को छ एक्स why x why, मिलेको दुइटै लेख्ने, को बच्यो जेड। ल अब यसमा हो फेरि 1 मल्टिप्लाई यसको मुनि हेर्ने, यसको मुनि हेर्दा एक्स why Z छ नि, यो एलसिएममा छ कि छैन, छ भने चाहिँ के गर्ने 1 लेख्ने माइनस। अब यसमा हो यो 1 को मुनि हेर्ने, सधैँ यसको मुनि हेर्ने, अहिले म यसको गर्दैछु नि, 1 लेख्ने एउटा मल्टिप्लाई थप्ने, यसको मुनि हेर्दा को छ एक्स why, एलसिएमको को छैन यसमा, एलसिएम भनेको को एक्स why Z, यहाँको को छैन, यहाँ एक्स र वाइ छ नि, एक्स र वाइ त छ है, को छैन जेड, त्यसैले मल्टिप्लाई गर्ने, जो छैन त्यसले मल्टिप्लाई गर्ने। एलसिएमको त्यति बुझेपछि अब यो क्वेसनमा आऊ त, एकदम भएन क्वेसन छ हेर। ल के अरे सेम भयो भने एउटा लेख्ने, डिफ्रेन्ट भयो भने सबै खत्ती खत लेख्ने होइन त। यसमा हेर त एलसिएममा को को सेम छ, पी पी दुईवटा भयो होइन, पी र पी हेर त दुईवटा छ भने चाहिँ के कतिवटा लेख्ने भयो म एउटा, क्यू क्यू कतिवटा छ दुईवटा भने चाहिँ कति लेख्छु म एउटा, आरआर कतिवटा छ दुईवटा भने चाहिँ कति लेख्छु म आर। हाम्रो एलसिएम कति भयो पिक्युआर भयो होइन। ल अब यहाँ है यसलाई ब्राकेट दियो। ल अब यसमा हेर सबैलाई सुरुमा सार, यो माइनस छ यसले चेन्ज गर्छ है, सुरुमा सबैमा यस्तै सेम हुन्छ, जुनसुकै क्वेसन हो सेम। ल अब कति हेर भने सुरुमा कसको पालो भन त यो सुरुको पी प्लस क्यूको, एलसिएमको अरे पिक्युआर। अब यसको मुनि हेर को छ पी र क्यू, यो एलसिएमको यहाँ को छैन भन त भनेको पी र क्यू छ नि, यहाँ पी र क्यू छन् होइन है, पी र क्यू छन् होइन है, थोप्ला लगाएका छन् होइन, को छैन हेर त यो हरामखोर आर हो नि, जो छैन त्यसले गर्दा खत्तै मल्टिप्लाई गरिदिने, बुझ्यौ नि। सेम यसमा अब क्यू प्लस are भयो, हेर त एल्स यो मुनि एलसिएमको को छैन भने त यो तिनटाको यहाँ को छैन, क्यू र आर के छ छै, क्यू र आर छ नि, को छैन भने त पी छैन नि, खत्तै पी लेखिदिने। सेम यहाँ हेर त को छ यसको मुनि आर र पी, एलसिएममा हेर त आर र पी छ होइन, को चाहिँ छैन यहाँ आरपी, हाम्रो एलसिएम पिक्युआर हो, अनि यहाँ त क्यू नै छैन भने चाहिँ के हुने भयो यहाँ क्यू। यति त हो, यति बुझ्यो भने मस्त भइगयो। अब के गर्ने, यो बाहिरकोलाई खत्के खत भित्र गएर टाँस्याइदिने, मल्टिप्लाई गर्ने, त्यति हो। र हेर त are into P गऱ्यो भने के हुन्छ, ल पिआर लेखेँ मैले, अमेरिकाको पिआर जस्तै होइन, र प्लसको plus Q into R QR टँसाइदिने क्या, माइनस छ नि यो हन्ते माइनसले के गर्छ यिनीहरूलाई चेन्ज गर्छ, क्यू इन्टु पी के हुन्छ? ल मैले यसलाई पिक्यू लेखेँ मिलाएर, क्युपी लेख्दा नि हुन्छ, केपी चोर लेख्दा नि हुन्छ। माइनस प्लस के हुन्छ? माइनस। Are into P के हुन्छ? ल यसलाई मैले के लेखेँ? पिआर नै लेखेँ, यति भयो होइन। माइनस अब are into Q कति हुन्छ? फेरि क्युआर लेखेँ मैले, आरक्यू लेखिनँ, आफ्नै इच्छा। ल कालेलाई काले भन्नु र भाले भन्नु सेम हो नि, त्यस्तै minus plus minus P into Q PQ। अब को बच्छ मुनि? पिक्युआर जस्ता तस्तै। अब जस्तै यहाँ हेर त माइनस टू र प्लस टू भने के हुन्छ? माइनस र प्लस के हुन्छ? काटिन्छ। क्यालकुलेटर हान्यो भने यो के हुन्छ? जिरो। माइनस बी र प्लस बी भने के हुन्छ? यहाँ माइनस छ, यहाँ प्लस छ, खतको खत काट्यो नि। भने चाहिँ के रहेछ? जस्तै टू माइनस टू कसरी जिरो भएको हो? यहाँ प्लस टू हो नि त, केही छैन भने टू प्लस र माइनस पो काट्यो होइन। ल त्यही खोज अब यहाँ हेर्दै पिआर प्लसमा छ कि केही छैन भने प्लस, अनि हेर्दै पिआर कहीँ छ, अर्को पिआर यहाँ छ भने चाहिँ माइनसवाला यहाँ छ, प्लसवाला यहाँ छ। क्युआर खोज, प्लस क्युआर यहाँ छ, माइनस क्युआर यहाँ छ, को को बच्छ हेर, यो बच्छ माइनस पिक्यू, अर्को माइनस पिक्यू होइन। लेख माइनस पिक्यू माइनस के हो? माइनस पिक्यू, मुनिको छ PQR। Minus PQ minus PQ गऱ्यो भने के हुन्छ? माइनस टू माइनस टू गऱ्यो भने के हुन्छ? माइनस माइनस प्लस कति हुन्छ? माइनस फोर। भनेपछि यहाँ कति हुनुभयो? पिक्यू पिक्यू दुईवटा भयो, माइनस टू पिक्यू। को काटिनु भयो हेर त, तलमाथि कसको हत्या हुने भयो? यो गाँड मारिदिएको, पी र पी काट्यो, क्यू र क्यू काट्यो, को बच्यो? माइनस टू बाई are. ए हाम्रो के हो एन्सर? यति हो।